डढेलो गाउँ पस्ता खोटाङमा एकै दिन 15 घर खरानी भएका छन्। 13 घर परिवारको बिचल्ली भएको छ। उनीहरू घरविहीन भएका छन्। बुधबार खोटाङको बारापोखरी गाउँपालिका 1 बारापोखरीमा 11 परिवारको 13वटा घर जलेर नष्ट भएको हो। यस्तै हलैसी तुवासुङ नगरपालिका 4 बडरेमा पनि 2वटा घर खरानी भएका छन्। बुधबार दिउँसो विभिन्न सामुदायिक वनमा लागेको डढेलो गाउँ पस्ता बारापोखरीमा बसोबास नभएको 3वटा सहित 13वटा घर, 7वटा मतान, 2वटा गोठ, एउटा बाख्रा खोर र एक भान्सा घर खरानी भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। रक्तमाला सामुदायिक वनमा लागेको डढेलोले भिरगाउँका मोहनलाल थापा मगरको 2वटा घर र मतान, पूर्णबहादुर मगरको एक घर र 3 मतान, भद्रसिंह मगरको घर र 2वटा गोठ, सुभाष थापा मगरको घर र मतान तथा मदन थापा मगरको बसोबास नभएको घर जलेको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी पुरुषोत्तम खड्काले जानकारी दिएका छन्। यस्तै रक्तमाला सामुदायिक वनबाट आएको डढेलोले डान्सिङ टारका गंगामाया मगरको 2वटा घर र 2वटा मतान, 40वटा बाख्रा, आधा तोला सुन, नगद 50,000 लगायत जलेर नष्ट भएको छ। यस्तै ढुसेनी सामुदायिक वनमा लागेको डढेलोले बसोबास नभएको खोर्सानेका सुमन मगर र गहतेका लेखराज खतिवड़ाको घर नष्ट भएको छ। डाँडा खर्क सामुदायिक वनमा लागेको डढेलोले डाँडा खर्कका होमबहादुर कटवाल र पदमबहादुर कटवालको घर जलेको छ। यस्तै खोर्सानेका छकुमार राईको पनि घर जलेर नष्ट भएको छ। रक्तमाला सामुदायिक वनमा लागेको डढेलोले भन्ज्याङका बमबहादुर मगरको भान्सा घर र बाख्रा खोर जलेको वडाध्यक्ष ढकबहादुर कार्कीले जानकारी दिएका छन्। डढेलो अझै पनि नियन्त्रण बाहिर रहेको छ। अहिले डाँडा खर्क र खाल्लेबीच पोखरी, राकुली क्षेत्र तथा चुइयाटार र राना छापमा डढेलो फैलिरहेको स्थानीय भुवन श्रेष्ठले जानकारी दिएका छन्। सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले डढेलो नियन्त्रणको प्रयास गरिरहेका छन्। यस्तै बुधबार दिउँसो नै स्थानीय ठुलोवन सामुदायिक वनमा लागेको डढेलोले खोटाङको हलेसी तुवासु नगरपालिका 4 बडरेको तल्लो खोक्सेलीका भूपराज आले मगर र भीमबहादुर बस्नेतको घर तथा नरबहादुर भुजेल, भेषबहादुर भुजेल र पदमबहादुर मगरको गोठ जलेर नष्ट भएको छ। इलाका प्रहरी कार्यालय महादेव स्थान र प्रहरी चौकी च्यास्मेटारका प्रहरीको टोली आगो नियन्त्रणमा लिएर फर्किएपछि पुनः हावाहुरीले उडाएको आगोले बस्नेतको घर जलेको वडाध्यक्ष किशोर बस्नेतले जानकारी दिएका छन्। यस्तै सामुदायिक वनमा लागेको डढेलोमा जलेर राबाबेसी गाउँपालिका 1 कुबिन्डे हरमटारका 85 वर्षीय सिद्धिबहादुर श्रेष्ठको डढेर मृत्यु भएको छ। स्थानीय हरमटार मैन्चोर सामुदायिक वनमा लागेको डढेलोमा जलेर श्रेष्ठको बुधबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। यति बेला खोटाङका धेरै ठाउँका सामुदायिक वनहरूमा डढेलो लागिरहेको छ। मंगलबार हलेसी तुवासुङ नगरपालिका 5 दुर्सिममा 2वटा घर जलेर नष्ट भएको थियो।
यस्तो भयो, यो केही चिज बाँच्छ त यार।
हाइट।
यो हेर्नु।
हेर्नु त।
यहाँ यता आयो, भागो।
यार।
हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 4 बडहरी श्रीनगरमा जङ्गलबाट आएर चारवटा घरहरू घर मतान जल्ने अवस्थामा दाउरा छन्। अब त्यसलाई निभाउन अनेक प्रयत्न गर्दा पनि हामीले सकेनौँ, सबै गइसक्यो। हामी धेरैजना छौँ। अत्यन्त दुःखद घटना। अब यो आगोले तलतिर अमृत अधिकारीको पनि घर भेट्ने सम्भावना छ। अत्यन्तै यहाँ बस्न नसक्ने अवस्था रह्यो। हामी यहाँबाट हिँड्यौँ।
अर्को सडक
बडे हौ।
आगो उता उता गयो भने घरमा पाहुना आए झरे तलतिर।